छन्। ठुला भएका लडेका छन्, फुटेका छन्, फुटेका छन्, पुरै कलाकार भएर। त्यसैले त्यो प्लाजोलाई मेरो गोर्खे सलाम। हामी बिग्रेका छौँ, हामी भत्केका छौँ, हामी खालि मेरो भन्छौँ, हाम्रो भन्नु पर्यो, मेरो सरकार हो, मेरो प्रधानमन्त्री अथवा मेरो गाडी, मेरो घर, मेरो पैसा, मेरो सम्पत्ति, मेरो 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 भन्नुको कारणले गर्दा देश बिग्रेको छ। हाम्रो भन्नु पर्यो। अस्ति मेरो श्रीमतीले मलाई त्यसै गरे भाइ बुढा मेरो छ भने है क्या राम्रो छ, बुढा मेरो छोरी के राम्रो छ, मेरो घर है, मेरो बेटा छोराहरू सबै सबै मेरो, मलाई भनिरहेको छु बुढी छोरी मेरो होइन हाम्रो भन्न सिक
यहाँ चाहिँ हाम्रो सन्तोषजी हुनुहुन्छ, त्यसै गरी हाम्रो पुष्पजी गाईजात्राको तयारीमा छ अहिले। ल ठिक छ होइन? अब तयारीको अवस्थामा। नमस्कार, गाईजात्रा तयारीमा छौँ हामी। हर्के हल्दार हुनुहुन्छ, एकदम तयारी अवस्थामा। तपाईँको सुरु भइसक्यो कि बाँकी छ?
अब हुँदैछु।
हुँदैछ।
भनेर भनेको के हो नेता।
के दरै गरी जाने?
हजुर,
दरै गरी जाने हो?
एक दिन के भन्यो, बुढा माथि छतमा हाम्रो दुई एकड़ सुगा छ लिएर आऊ न।
हँसाउने प्रयास हो।
All the best.
Thank
ए होइन, त्यो चाहिँ तिम्रै हो भनेको थिएँ, त्यो त तिम्रै हो, मेरो होइन। त्यस्तो रहेछ। हामीले केही सिकेकै छैनौँ, केही जानेकै छैनौँ। कति सिस्टम छ देशमा।
तयारी हुँदैछ र यो चाहिँ दिदीहरूको पाला आउनु लागेको छ, पञ्च दिदी आउनुहुन्छ, हाम्रो साथी रामबाबुजी पनि आउनुहुन्छ, अनि हाम्रो चलिरहेको छ यहाँ अहिले
बसमा लेखेको हुन्छ, चल्ती गाडीमा लेखेको हुन्छ, चल्ती गाडीमा धुम्रपान गर्न पाइँदैन, हो कि होइन? तर हामीले बसभित्र छिरिँदै टक्क पकेटबाट चट्ट चुरोट निकालेर खान्छौँ।
र हाम्रो दाइ यहाँ हुनुहुन्छ, दाइको तयारीको अवस्था।
मेरो घर दाङमा हो, दाङ जाँदै थिएँ, बुटोल पुगेपछि एकजना भयङ्कर एकदम मान्छे गाडीभित्र चढ्नुभयो, टक्क पकेटबाट चुरोट निकाल्नुभयो, चट्टतिर फाल्नुभयो।
तयारीको अवस्था
मलाई यस्तो रिस उठ्यो, दाइ के हो यार यहाँ लेखा छ देख्नुहुन्न, चुरोट फाल्नुहोस् भनौँ भने हुस्ती रहेछ फुट्ला भन्ने डर है, चुप्प लागेर बसेँ। गाडी अगाडि बढ्दैको अगाडि बढ्दैको बसमा एकजना दिदी हुनुहुन्थ्यो, दिदी ट्याक्क उठेर भन्नुभयो, भाइ के हो त नि, चल्ती गाडीमा धुम्रपान गर्न पाइँदैन तर चुरोट निकालेर खाने, चुरोट फाल्नुहोस्। फेरि दिदीलाई भने धन्यवाद, धेरै धेरै धन्यवाद दिदी, मैले अरू कुनै दिन आएर तपाईँलाई म सलाम गर्छु
हाम्रो नक्कली ओलीजी हुनुहुन्छ यहाँ, सुरेश तिमल्सिनाजी। के छ तपाईँको प्रस्तुति सकियो सुरेशजी?
सक्यो सर।
अनि कस्तो भयो यहाँहरूको, के थियो प्रस्तुति?
भनेर भने। तर मनमा भित्र के
प्रस्तुति हाम्रो भाले दाइ थियो, एकदम कडा रूपमा गयो।
सुन्ने बोलिहाल्छु ठिक छ दिदी,
दाइ
प्रचण्डजी र मेरो,
नआउनु।
के छ,
घनश्याम दाई र मेरो चाहिँ चट्ट गयो।
ओके, यो
कस्तो कस्तो व्यङ्ग्य गरियो?
अहिले तपाईँले खिचिरहनु भएको छ।
दिदीले बालुवाटारको चुरोट चट्ट
व्यङ्ग्य कस्तो थियो दाइ?
बाबा व्यङ्ग्य बबालै थियो
खायो, गाडी अगाडि
के
भन्नुपर्छ।
बढ्यो, गाडी अलिक अगाडि
शीर्षक के थियो तपाईँहरूको?
हजुर,
बढिसकेपछि त्यो दिदीको सानो बच्चाले
शीर्षक के थियो?
शीर्षक हाम्रो भाले दाई।
चट्ट थाल्यो। दिदीले चट्ट बच्चालाई भन्नुभयो, बाबा अनि त्यो हेर्छ केटाले भन्यो, ओ
अनि हाम्रो विष्णु सरको के छ हाम्रो शीर्षक, हाम्रो प्रहसनको
प्रदर्शन अब लगभग 15-20 मिनटपछि प्रस्तुत हुन्छ।
दिदी के त नि, चल्ती गाडीमा छोडेको कुनै पनि हाम्रो गाईको निर्माण भने तिमी आयो भन्छ।
टाइटल के राख्नु भएको छ?
हर्के हल्दारको तर्फबाट हर्के हल्दार टिमको प्रस्तुति।
यसो होइन त यार, लक्षण लाग्दैन। हामीले त्यो पनि हामी त्यसैले केही मात्रै यो देशमा ठिक छ, म पनि
नाम राखेको छ? हर्के हल्दार टिमको प्रस्तुति।
हजुर,
है, त्यो ग्लास मात्र ठिक छ।
हर्के हल्दार टिमको प्रस्तुति के को विषयमा छ भन्न मिल्छ?
सरकारले भन्छ म रेल ल्याउँछु, कतिलाई विश्वास छ रेल आउँदैन भन्छ।
विषय हँसाउने विषय हो, कुनै ठुलो नौलो किसिमको गहन कथावस्तु लिएको छैन।
मलाई चाहिँ छ, चट्ट फेरि पालो आउँछ, रेलबाट पनि खान जान पाइयोस्, एक घन्टामा काठमाडौँ आउन पाइयोस्, एक
मैले सुनेअनुसार ट्राफिकको विषयमा केही समस्या देखाउन खोजिएको।
ट्राफिकको समस्या, फोहोर मैला व्यवस्थापन नभएको समस्या,
घन्टामा झापा पुग्न पाइयोस्। सरकारले कर्मचारीहरूलाई थाहा छैन कमल गरिरहेछ।
अनि तपाईँहरूलाई एउटा आरोप लाग्छ नि, अलिकति वर्डिङ चाहिँ अश्लील खालको आउँछ हर्के हल्दारको टिमको भन्ने छ नि, के हो?
कमल ल्याउने गीत मात्र लेखिएका छ, सुन्नुहुन्छ।
कस्तो खालको
अलिक अश्लील खालको चाहिँ नि अलिकति भल्गर टाइपको आउँछ प्रस्तुति भन्छन्, त्यो के हो?
त्यो जसले अहिले प्रश्न सोधिरहनु भएको छ होइन, उहाँलाई त्यस्तो लाग्यो होला, खासै त्यस्तो त होइन।
अब आउँछ रे अब आउँछ रे अब आउँछ रे।
समाजमा भएका घटनाहरूलाई यथार्थ चित्रण गर्न खोजिएको हो।
यो आरोप होइन, तपाईँ खण्डन गर्नु त।
अलिकति विकास हुन पाँचमा त्यहाँ राजनीति अलिकति विकास हुनुपर्छ, त्यहाँ राजनीति अहिले विकासमा राजनीति गर्नु पर्छ।
म आरोपै मान्दिनँ। तितो सत्य भनिन्थ्यो नि, सिरियलै थियो दिपक दाई दिपाश्रीहरूको होइन, त्यस्तै अब सत्य कुरा अलिकति अपच हुन्छ कोही कोहीलाई,
हे विकासमा राजनीति
भनेको पचाउन सक्ने खालको
विकासमा राजनीति, अब आउँछ रे चाइना
पचाउन सक्ने खालको छ
राख्नु भएको छ।
बदलले, अब आउँछ रे उठे बदलले, अब
परिवार बसेर हेर्न मिल्ने,
सब परिवार।
आउँछ रे बदलले।
बसेर हेर्न मिल्ने।
फेरि उता दक्षिणतिरबाट आयो भने फेरि उत्तरतिरबाट आयो भने फेरि दक्षिणतिर गएको छ होला, उनीहरूले मनाउनु पर्यो।
ल ठिकै छ। त्यो पनि तपाईँहरूको प्रस्तुतिको लागि शुभकामना। एकदम राम्रो फलो फुलोस्, हर्के हल्दार पनि 1000 भागसम्म पुगोस्।
हे मोदीले फाल्ने हुन् कि जेल, मोदीले फाल्ने हुन् कि जेल, अब आउँछ रे चाइना बदलले, अब आउँछ रे चाइना बदलले।
तपाईँहरूलाई शुभकामना। निकै राम्रो छ, मन सबैले मन पराइदिइरहनु भएको छ। एकचोटि हर्के हल्दारको उसमा थोरै बोल्नु
एकछिनपछि, एकछिन
यो के
होइन, यहाँ
म अहिले तयारीमा छु कि अहिले
कसरी त्यसैले गर्दा
थोरै अलि
होइन, अहिले म गाएर मेरो सुरु हुन लागिसक्यो, म त्यो मेरो मुड अलि उतापट्टि गइसक्यो क्या, यो सकेपछि म राम्रोसँग इन्टरभ्यू।
गीत यो आँसुको चट्टा रमाइलो जिन्दगी गीत हो, रमाउनुपर्छ। हामीसँग धेरै कलाकार हुनुहुन्छ अनि हाम्रो देशमा धेरै गीत सङ्गीतहरू छन्, सबैजनाले मलाई बलराम भन्नुहुन्छ।
राम्रोसँग एकपछि हामी तपाईँसँग लिनेछौँ। अहिले हामी अरू साथीहरूसँग लिउँ।
मैले त्यो गीत खेलेँ, धेरै मान्छेले सुन्नुभयो, तर थोरै मात्रै मान्छेले सुन्नुभयो, धेरै मान्छेले फुटेको कण्ठले सुन्नुभयो, भयङ्कर सुन्नुभयो।
अब अहिले
हाम्रो देश त अलिक उतै भयो, अलिकति तलमाथि गयो भने हम त बर्बाद हो गए, हजुर कुछ दीजिए भनेर नेता। हुँदा हुँदा त्यहीँको फिल्म हामीलाई मनपर्छ, हाम्रो नेपाली गीत मनपर्छ।
हामीसँग सन्तोषजी हुनुहुन्छ, सन्तोष खनाल फिल्मी किरो बाजे।
हुँदा हुँदा हामीलाई आफ्नो नेपाली गीत मनपर्न पनि मनपर्छ।
अनि बाजे हाम्रो यस कार्यक्रम गाईजात्राको प्रस्तोता पनि हुनुहुन्छ, सञ्चालक।
मलाई भयङ्कर रिस उठेर यो भैँसी पालेर भन्ने गीत पनि मैले हिट गरेर हे
सन्तोषजी, कस्तो भइरहेछ गाईजात्रा?
एकदम रमाइलो भइरहेछ, राम्रो भइरहेछ।
हे पिने अरे पिने बिरामीले बाटो काटेको यो है गीत नगर्नु दिनुहोस्।
दर्शकहरू चाहिँ एकदम फुल हाउसफुल छ आज, एकदम खुसी लागिरहेछ होइन।
यो
तपाईँको जहिले पनि एउटा प्रस्तुति हुने गर्थ्यो होइन बाजेको, यसपालि तपाईँ कार्यक्रम सञ्चालकको रूपमा हुनुहुन्छ।
ए आज बिए कस गई, अरे बिए कस गई, क्या मिलाया दूध
कार्यक्रम सञ्चालक हुँदाको अनुभव कस्तो छ तपाईँको?
अरे क्या किया ये फलाना
कार्यक्रम सञ्चालक हुँदाको अनुभव चाहिँ अरू बेला प्रहसन गर्दाको भन्दा फरक हुन्छ।
ये लोगों को झूठ बोले के खाते सुनने घेउटा झारिए।
किन भन्दा यसमा चाहिँ सुरुदेखि नै बाँधिएर अन्तिमसम्म बस्या बसै गर्नुपर्छ, दायाँ बायाँ हल्लिनै पाइँदैन होइन।
यो हिन्दी एकछिन गर्दा बडो अप्ठ्यारो छ।
त्यो कुराले गर्दाखेरि चाहिँ अप्ठ्यारो यो छ, तर रमाइलो फेरि त्यसैमा छ,
त्यसैले मैले भन्छु, पैसाले गरेको प्रेम पैसा रहन्जेल हुन्छ,
रमाइलो छ।
जहाँ अप्ठ्यारो छ त्यही रमाइलो।
पैसाले गरेको प्रेम पैसा रहन्जेल हुन्छ, रूपसँग गरेको प्रेम सुत्केरी नहुन्जेल हुन्छ।
अनि भनेपछि प्रस्तुतिको रमाइलो अप्ठ्यारो छ। अब आजसम्म छ अनि 3 गते छ होइन?
पैसाले गरेको प्रेम पैसा रहन्जेल हुन्छ, रूपसँग गरेको प्रेम सुत्केरी नहुन्जेल हुन्छ।
3 गते आज अब 5 बजी बेलुका, 3 गते 5 बजी बेलुका। अहिले पनि अब अहिले बोलिरहँदाखेरि उता सकिन लाग्यो भन्ने ध्यान छ मेरो।
त्यसैले भावनासँग प्रेम गर्नुहोस्, त्यो कहिले
धन्यवाद तपाईँहरूले बोल्नु।
धन्यवाद, धन्यवाद।
थिचिन्छ न त्यो कहिले बिग्रिन्छ।
त्यसै गरी अब म यहाँ हाम्रो हल्दार नै हुनुहुन्छ देवतीजी, हर्के हल्दारकै, उहाँसँग थोरै कुराकानी गर्छु।
हेलो नमस्ते।
कस्तो तपाईँको सुरु हुन लाग्यो प्रस्तुति,
मेरो चाहिँ अब कति एउटा डान्स अनि त्यसपछि एउटा प्रस्तुति पछि चाहिँ हाम्रो हुन्छ।
अनि कस्तो छ तपाईँहरूको प्रस्तुति, के छ, के विषयमा छ,
हजुर हजुर।
कस्तो भइरहेछ गाई जात्रा,
गाई जात्रा त अब हामीले भन्दा नि दर्शकहरूले भन्ने कुरा हो होइन। अब हामीले त हाम्रो तर्फबाट राम्रै गर्ने कोसिस गरिरहेछौँ।
के को विषयमा, के को विषयवस्तु छ तपाईँहरूको प्रहसनमा?
हाम्रो चाहिँ यो खासै त्यस्तो होइन, यो भइरहेको अब नेपालको प्रहरीको हुन्छ नि त्यही सम्बन्धी हो, खासै त्यस्तो नयाँ चाहिँ
तपाईँ ट्राफिक नैको भूमिका हुनुहुन्छ, ट्राफिक हो तपाईँ?
ट्राफिकहरू खासै अब म ट्राफिकको भूमिका फर्स्ट टाइम गरेँ हो होइन। अब त्यति राम्रोसँग प्रस्तुत गर्न दिन चाहिँ अझै पनि मैले सकेको छैन होइन, तर अझै अब सो चाहिँ बाँकी छ, म कोसिस चाहिँ गर्नेछु।
तर मान्छेहरू त हाँसिरहेको छन् होइन सोमा, कतिको हँसाउन सके जस्तो लाग्छ?
हजुर। अब त्यो त खोइ मलाई त त्यस्तो त लाग्दैन, तर उहाँहरूलाई अब राम्रो लागेर होला सायद हाँसिरहनु भएको छ।
तपाईँहरूको टोलीमा को को हुनुहुन्छ?
हजुर
तपाईँहरूको टोलीमा को को हुनुहुन्छ? तपाईँहरूको टिममा हर्के हल्दारको टिम हो, तपाईँहरूको कतिजना हुनुहुन्छ कलाकार?
हजुर। हाम्रो चारजना छौँ। हजुर। हाम्रो हर्के हल्दार मेन हर्के, अनि म देउती, त्यसपछि हाम्रो भाइ प्रेम भाइ, अनि हाम्रो जोगेलो हर्के हल्दारको जोगेलो, यति हो, चारजना छौँ हामी।
ओके, धन्यवाद, तपाईँहरूको राम्रो होस् कार्यक्रम। हामीसँग हुनुहुन्छ एकदम हट डान्स यस गाई जात्रामा सुबिसाई होइन, मोडल कलाकार, थुप्रो सिरियलमा काम गर्नुभएको छ। अनि तपाईँको यसपालि नृत्य छ होइन, कस्तो अनुभव भएको छ गाई जात्रामा नृत्य गर्दा र अन्त नृत्य गर्दा कस्तो फरक अनुभव हुन्छ?
हजुर। अन्त नृत्य गर्दा र यहाँ नृत्य गर्दामा अलि थोरै पर्छ। गाई जात्रा भने अब म मोडर्न नृत्य गरिरहेको छु नि त, अनि दर्शकहरूको सपोर्ट अन्त अलिक धेरै हुन्छ।
कस्तो कस्तो के फिडब्याक कस्तो पाइन्छ, कस्तो वान्स मोर आउँछ कि अथवा के भन्नुहुन्छ कि कस्तो कस्तो लाग्छ गाई जात्रामा हेर्ने दर्शकहरूको कस्तो हुँदो रहेछ डान्स हेर्ने अब भनौँ न माहौल?
यहाँ जतिको माहौल त खतरा नै हुन्छ। अब हुटिङ त यस्तै हो अब।
तपाईँ गाई जात्रामा पहिलोपटक हो डान्स गर्नुभएको?
अँ, गाई जात्रामा अब फर्स्ट टाइम।
अन्त स्टेजहरूमा चाहिँ गर्नुहुन्छ होइन, सिरियलहरूमा गर्नुहुन्छ।
हजुर अँ।
के छ अब भविष्यको योजना, के डान्सर बन्ने या नायिका बन्ने या मोडल बन्ने, के छ तपाईँको
अँ। अब भविष्यमा गर्दै जाउँ, के हुन्छ त्यही नै हो।
एउटा योजना सपना त्यस्तो होला नि, केही गर्छु भन्ने त्यस्तो छैन?
डान्सर त अब म बढी त एक्टिङतिर छु, सिरियल एक्टिङ।
कमेडीमा कतिको इन्ट्रेस्ट छ?
कमेडीमा एकदम छ, अनि कमेडीतिरै कमेडी सिरियल नै बढी गर्छु।
कमेडी सिरियल गर्नु मन लाग्छ, कमेडी सिरियल गर्नुहुन्छ। अनि कुन गीतमा डान्स गर्नुभएको छ गाई जात्रामा?
मिक्स छ तिनवटा गीत।
मिक्स हो? ए भनेपछि अब आज तपाईँको हुन लागेको छ प्रस्तुति होइन, भइसकेको छैन तयारी?
अब रेडी हुँदैछु।
अल the best तपाईँलाई है प्रोग्रामको लागि।
Thank you.
अब हामी गाई जात्राको तयारीको क्रममा कलाकारहरूसँग कुराकानी गर्दैछौँ। त्यसै गरी गाई जात्रा सुरु भइसक्यो उतापट्टि, अर्को टिमको गाई जात्रा हुँदैछ।
चोर
चोर? ए चोर।
या यो भरे चोर आउनु छ, कताबाट सजिलो हुन्छ र यसो बाटो हेरेर नि।
ए नेपालमा डढेर त डरै लागेको छ। घर मालिकको अगाडि चोर्ने बाटो ठाउँ कुन चाहिँ सजिलो छ भनेर सोध्छ बा।
ए तिमी घरपट्टि? ए झन् सजिलो भयो नि मलाई। सिकाउँदा भरे बेलुका चोर आउन कहाँबाट सजिलो हुन्छ?
ए कहाँबाट सजिलो हुन्छ? सही मलाई हेर्नु। यो टाइगर पनि
के हो के हो, तिमीलाई देख्ने बित्तिकै यता आउनु आएको छ, के हो के हो, किन ताने आएको छ?
किन नि?
होइन तिमी नराम्रो सोध्छु, तिमी टिभी सिटी बिबिसी।